कस्तो राम्रो बोल्ने मान्छे। कति दिनुहुन्छ 10मा?
10मा 10।
फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
मुभी चाहिँ एकदम बेस्ट छ, सबैजना हेर्न आउनु होला।
कस्तो लाग्यो?
नो फिल्म झुरेस्ट फिल्म।
कस्तो लाग्यो?
मलाई पनि राम्रो लागेन।
तिमीलाई?
न म मर्छु न मबाट कुनै गल्ती हुन्छ। I feel like I'm the god, man.
भगवानले बनाएको सबै प्राणी भगवान जस्तै हो।
भगवान जस्तै होइन, भगवान।
हेलो, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
अनमोलको?
अनमोल सबैजनाकै राम्रो छ।
राम्रो छ?
हजुर।
फिल्म कस्तो लाग्यो हजुरलाई? राम्रो छ। अनमोललाई कस्तो लाग्यो? बबाल। हेलो, फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो थियो।
हेलो सर, फिल्म कस्तो लाग्यो?
नो फिल्म झुरेस्ट फिल्म।
झुरेस्ट फिल्म। हजुरलाई कस्तो लाग्यो?
मलाई पनि राम्रो लागेन।
तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
तिमीलाई चाहिँ राम्रो लाग्यो? फिल्म कस्तो लाग्यो?
राम्रो।
तिमीलाई कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? लजाइरहेको छु। फिल्म कस्तो लाग्यो?
ठिकै।
ठिकै। हजुरलाई?
राम्रै।
फिल्म कस्तो लाग्यो?
दामी छ, दामी छ।
अनमोलको भूमिका कस्तो लाग्यो?
एकदम एकदम दामी छ।
Thank you. Film कस्तो लाग्यो?
दामी।
दामी।
एकदमै बब्बाल लाग्यो।
एकछिन एकछिन, यस्तो राम्रो बोल्ने मान्छे। कति दिनुहुन्छ 10मा?
10मा 10।
अनमोलको एक्टिङ कस्तो लाग्यो?
राम्रो, एकदमै राम्रो।
फिल्मले दिन खोजेको सबै कुरा राम्रो लाग्यो? फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
अनमोलको भूमिका कस्तो लाग्यो?
जो सबै उसको एक्टिङहरू सबै राम्रै लाग्यो।
पहिलाको भन्दा राम्रो लाग्यो?
पहिलाभन्दा जस राम्रै छ।
हेलो, एकदमै राम्रो होइन, ठिक छ।
फिल्म कस्तो लाग्यो?
मुभीको एकदमै राम्रो थियो, त्यस्तो नराम्रो पनि थिएन। मुभी चाहिँ एकदम बेस्ट छ, सबैजना हेर्न आउनु होला।
10मा कति दिनुहुन्छ?
10मा चाहिँ मैले 9 दिएँ होला।
Thank you.
म लाइफमा अहिलेसम्म यति धेरै नर्भस भएको छैन। नपत्ताए मेरो हात हेर त। Can you feel it? You're so beautiful.
एकदम राम्रो लाग्यो। फर्की फर्की धेरै धेरै शुभकामना छ। अलि निकै बेग्लै, निकै भिन्नै खालको चलचित्र रहेछ। बिचबिचमा एकदम हाँस्न पनि पाइयो। कथा लेखनदेखि लिएर खिचाइ डाइरेक्सनदेखि लिएर सबै कुरा एकदम मन पऱ्यो मलाई।
फिल्म एकदम राम्रो लाग्यो। फर्की फर्की यङ जेनेरेसनलाई समेटेको फिल्म रहेछ। एकदमै रमाइलो। लोकेसन त्यस्तै, खिचाइ त्यस्तै, एक्टिङ त्यस्तै, कथा त्यस्तै, सबै एकदमै राम्रो।
It's beautiful, nice, राम्रो नयाँ, अलिकति नयाँ कन्सेप्टमा बनेको छ। दर्शकहरूलाई रमाइलो लाग्छ जस्तो मलाई लाग्छ। र यसमा डाइरेक्टर सुयोगको डाइरेक्सन पनि ब्युटिफुल, अघि नीतिले भने जस्तै सबै आर्टिस्टको कामहरू एकदमै उत्कृष्ट प्रयास गर्नुभएको छ। सबैलाई म बधाई दिन चाहन्छु। नयाँ आर्टिस्ट भाइ बहिनीहरूले पनि स्मृति र भाइलाई पनि म धेरै शुभकामना दिन चाहन्छु। सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। एउटा नयाँ प्रयास गर्नुभएको छ, सफलताको शुभकामना दिन चाहन्छु।
एकदम राम्रो लाग्यो फिल्म। नयाँ कन्सेप्टको रहेछ नेपाली फिल्ममा। अहिलेसम्मको नेपाली फिल्मको हिस्ट्रीमा यस्तो कन्सेप्टको फिल्म बनेको थिएन। So many many congratulations to Suyog होइन, अनि एन्टायर टिम, जसिता, अनमोल, एन्टायर क्रुको एकदमै राम्रो लाग्यो फिल्म। एक्टिङ पर्फर्मेन्स एकदम राम्रो थियो। एन्ड भुवन सरको पनि भोइस ओभर सुने जस्तो लाग्यो है। सो एकदम राम्रो लाग्यो, very interesting, and I wish the team very best and I hopefully box अफिसमा एकदमै राम्रो गरोस्। Thank you.
फर्की फर्की फिल्मको नयाँ कथा विषयवस्तु मलाई लाग्यो। ज्यादै राम्रो तरिकाले छायाङ्कन गरिएको छ, ज्यादै मिठो कथा विषयवस्तु उठान गरिएको छ। अनमोलले एक्टिङको विषयमा अनमोल एक्टिङ कम गर्छ भन्ने जुन छाप छ नि, यो फिल्म हेरेपछि चाहिँ त्यो एक्टिङ कम गर्छ भन्ने कुरालाई चाहिँ उसले प्रुभ गरिदिएको छ। ज्यादै राम्रोसँग प्रेजेन्टेसन गरेको छ, ज्यादै मिठो अभिनय, भेराइटी भेराइटीको अभिनय गरेको छ। समग्र रूपबाट मलाई फर्की फर्की धन्यवाद।
Thank you. Cinema भर्खर हेर्न आयो हामी सबै साथीहरूले, विशेष गरेर सम्पूर्ण टिमलाई शुभकामना छ भन्न चाहन्छु। अब जहाँसम्म फर्की फर्की टिम छ, अब यसका प्रोड्युसरसँग मैले काम गरिसकेको छु छ माया छ पकैमा, र उनको सबैभन्दा राम्रो बानी चाहिँ सिनेमामा खर्च गर्ने कुरामा कन्जुसाइ नगरिकन मजाले पर्दामा देख्ने कुरामा इन्भेस्टमेन्ट गर्छन् र त्यो चिज हामीले छ माया छ पकैमा फिल गरेका थियौँ। र अहिले यो फर्की फर्कीमा हेर्दाखेरि जुन ग्रान्डर, जुन क्यानभास छ, एकदमै महँगो खालको क्यानभास थियो, एकदमै खर्चालु सिनेमा थियो, त्यसमा चाहिँ मजाले मन खोलेर खर्च गरेको छ, त्यो देखिया छ। काम पनि एकदमै राम्रो लागेको, कलरफुल सिनेमा लागेको छ। एक्टरको कुरा गर्नु पर्दाखेरि अनमोलको साँच्चै नै मैले अस्ति सामाजिक सञ्जालमा देखाएको थिएँ, अनमोलको अहिलेसम्मको सिनेमाहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स छ। यसपटक एकदमै राम्रो इम्प्रुभ गरेको छ उसले आफूलाई, एकदमै हार्डवर्किङ देखिन्छ, जोडी पनि एकदमै राम्रो छ र अरू अन्य एक्टरहरूको पनि राम्रो छ। डिरेक्टरको मैले भने नै भनिहालेँ, डिरेक्टरको काम पनि राम्रो छ। स्टोरी टेलिङ अलिक फरक लाग्छ, फरक छ, फरक कथा फरक ढङ्गले भन्न खोजिएको छ र त्यो लभ स्टोरी नै हो। यो खालको अर्कै खालको जनरा छ। स्टोरी वाइज चाहिँ यो मान्छेलाई फ्रेस हुनसक्छ। यो स्टोरी नेपाली सिनेमामा चाहिँ योभन्दा पहिला यसरी भनिएको थिएन मलाई लाग्छ र सबै इन्टायर टिमलाई मेरो तर्फबाट शुभकामना छ। Thank you.
नमस्कार सबैलाई। फर्की फर्की हेर्न पाइयो, एकदमै मलाई भनौँ न डिफ्रेन्ट इन्ट्रेस्टिङ स्टोरी लाग्यो र म्याडी क्यारेक्टरमा मैले अनमोल बाहेक अरू कसैलाई देखिरहेको नै थिएन खासमा। एकदमै कास्टिङ पनि भनौँ न सुयोग दाईको एकदमै राम्रो पर्फेक्ट लाग्यो। अनि जसिताको साइरा क्यारेक्टर, सो अनि नयाँ एक्टरहरू हुनुहुन्छ, उहाँहरूको डेब्यू पनि डेब्यू जस्तो थिएन एकदमै। हाम्रो पालामा त हामीले सायद डेब्यूमा एकदमै झुरे गरे जस्तो लाग्छ, तर उहाँहरूको हेर्दा चाहिँ मलाई एकदमै मन पर्यो। सो अल the best भन्न चाहन्छु उहाँहरूको फ्युचरलाई र फर्की फर्कीलाई पनि all the best. Thank you.
नमस्कार सम्पूर्णलाई। आज फर्की फर्कीको प्रिमियरमा छौँ। साँच्चीकै यो सिनेमामा चाहिँ खर्च गर्नेले पनि लोभ नगरिकन खर्च गर्नु भएको छ हाम्रो प्रड्युसर साहब रोहितजीले, र साथसाथै आफ्नो क्रिएटिभिटीलाई यस्तो मजाले प्रस्तुत गर्नुभएको छ डिरेक्टर साहब, र आर्टिस्टको त कुरै नगर्नु। फिल्म गर्दै जाँदाखेरि स्टेप चढिरहेको छ हाम्रो अनमोल बाबुले। म्याडी वाउ, राम्रो एक्टिङ देखिया छ यो फिल्ममा, एकदमै इम्प्रुभमेन्ट देखिया छ। र जसिता सबै आर्टिस्टहरू, अझै एकजना आर्टिस्ट हुनुहुन्थ्यो, I don't know, मलाई नाम थाहा छैन, म माइजूलाई भनिदिन्छु भन्ने क्यारेक्टर, उहाँको इन्ट्रेस्टिङ क्यारेक्टर थियो जो लास्टमा पनि आउनु भएको थियो। बहुतै राम्रो अभिनय गर्नुभएको छ र सम्पूर्ण टिमलाई म God bless you, best wishes भन्न चाहन्छु। नयाँ छ फिल्म, यस्तो फिल्म यस्तो सिनेमा बन्नुपर्छ र दर्शकहरू जो जो भोलिदेखि हलमा आउनुहुन्छ, प्लिज मेरो एउटा रिक्वेस्ट चाहिँ के हो भने यो सिनेमालाई ननस्टप हेरिराख्नु है, आँखा यताउता नगरिकन। अनि तपाईँले साँच्चीकै फिलिङ्सका साथ हुन्छ नि, वाउ यस्तो रहेछ सिनेमा भन्न सक्नुहुनेछ ननस्टप। त्यही भन्न चाहन्छु। Thank you so much यहाँ प्रिमियरमा बोलाइदिनु भयो र फर्की फर्की होल टिमलाई कङ्ग्रेचुलेसन्स, एकदमै राम्रो मुभी बनेको छ। Thank you.